हजुरहरूले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु सुरुमै। अनि हामी चाहिँ आज नि हिजो अस्ति पनि गइसक्यौँ, आज पनि जिदोखान घुम्न गइरहेको। अनि आज चाहिँ यसको फर्स्ट टाइम आसिगत तेगत भन्दो रहेछ। अनि हात खुट्टाको प्रिन्टहरू गराउने अनि ताइजु हाइट र वेटहरू गर्नुपर्ने थियो। अनि गरिसक्यौँ। जापानमा नयाँ आमाहरू हुनुहुन्छ भने चाहिँ नजिकको जिदोखानमा जानुहोला। कुयाक्सहरूबाट पनि पेपर दिएको हुन्छ, उनीहरूले पनि भनेको हुन्छ। जिदोखान भनेर गुगलमा सर्च गर्नुभयो भने नजिकको जिदोखान आउँछ। त्यहाँ चाहिँ यस्तो फ्रीमा, फी केही पनि लाग्दैन, फ्रीमा होइको जसरी सबै खेल्नेहरू सबै हुन्छ। अनि प्रोग्रामहरू के के गराउँछ, एकदम प्रोग्रामहरू गरिरहेको हुन्छ। बच्चाहरू खेल्नलाई पनि हुने, साथीहरू पनि बनाउने, बच्चाहरू घुलमिल पनि हुने। हामी चाहिँ जाने बेलामा चाहिँ अलिक हतार थियो र भिडियो खिच्न पाएनौँ। अनि भर्खर फर्किने बेलामा चाहिँ हामीले भिडियो बनाउँदै आएको। है छोरो, हाई भनिदेऊ। हजुर हजुर, हामी खेल्न गइरहेको हो भन सबैलाई। हामी चाहिँ सपिङ गऱ्यौँ अनि फेरि उता अर्को ठाउँ पसलमा जाँदैछौँ। 4 बजे घर पुग्छौँ होला, हामीलाई भोक लागिसकेको छ। हामी चाहिँ साढे पौने साढे नै पौने चार भयो। फेरि पनि सपिङ थपेर आएको छौँ। छोरीलाई चाहिँ निन्द्रा लागेर घुटु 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 गर्दैछ, गाह्रो छ हौ। बिगे डिस्काउन्ट गएको मैले यहाँ इभाङ्का र चिन्सानलाई देखेको थिएँ, दुईजना उतापट्टि गयो। अनि फोन गरेको, फोन सायद साइलेन्टमा थियो होला, अनि फोन पनि सुनेको थिएन। अब एकछिनपछि कल ब्याक गऱ्यो भने चाहिँ भेट हुन्छ होला। कता यता सुपर मार्केटतिर गएको जस्तो लाग्यो। हामी चाहिँ आमा छोरी चाहिँ बिगे डिस्काउन्टमा गोमा लिन गएको, गोमा लिएर आउनेछौँ। बिहानदेखि बेलुकासम्म यस्तै छ, निचिजौ सेइकात्सु, डेली लाइफ भनौँ न, यस्तै छ जिन्दगानी। मेरो छोरीले चाहिँ भविष्यमा लाउरे ट्रेनिङ गर्नुपर्छ भनेर अहिलेदेखि के अरे पुसअप गर्न ट्राई गर्दैछिन्, अहिलेदेखि प्र्याक्टिस गर्दैछिन्। पर्फेक्ट हुने हो, 18 वर्ष क्रस हुँदा त पर्फेक्ट हुन्छ पास है। फेरि लु, फेरि गर, फेरि हो, गुड। फेरि घुँडाले टेक्ने होइन, घुँडाले टेक्ने होइन, ओ खुट्टाले फेरि। हो, गुड गुड। फेरि हो, गुड। तिन तिन भयो है, चार, फेरि। अहिले चाहिँ बेलुकाको 6 बजिसकेको छ। हामी चाहिँ अघि आएर पनि 4 बजी आयो। छोरी चाहिँ यहाँ खेल्दैछिन्। अनि यसले मिल्क खायो अनि सुतेन, सुत्नै मानेन। अनि यसलाई खेलाएर बस्दाखेरि म आफै थाकेछु। अनि आज हामीले के गरेको भन्यो भने चाहिँ यस्तो यो ओकी कुना रे। अब यो चाहिँ हरेक यिनीहरूको तान्जोबीमा कि महिनामा एकचोटि, अनि यिनीहरूको तान्जोबीको बेलामा गराउँछ अरे। अनि हामी चाहिँ आज फर्स्ट डे हो, पहिलोचोटि यो आसिगत तेगत ऊ के थियो आज, अनि के रहेछ भनेर गएको। यस्तो रहेछ यो हातको, यसको औँला, यता चाहिँ यो भ्याक्चे लगाएको छ, यसले चाहिँ राम्रोसँग देखेको छ। अनि यसको खुट्टा, अनि हामीले यस्तो बनायौँ। अनि यसको आजको डेट भयो। छोरी चाहिँ 9.555 रहेछ। यो 9 केजी 500 ग्राम पुगिसकेछ। यो त कपडासँगै जोखेको भएर 9 केजी जति छ, अस्ति 9 केजी पुगिसकेको थियो। अनि 52 सेन्टिमिटर। अनि यसको नाम भयो। हामीले चाहिँ आज यस्तो गरेर आयौँ।
तरकारी सबै यहीँ छ। तरकारी पनि खोलेको छैन, यत्तिकै आएर यत्तिकै राखेर अनि यसलाई खेलाएर बसेँ। अब यसको खाना खाने बेला भइसकेको छ। अचार बनाउनु भनेर गोमा लिएर आएको। यो सिलाम दही खाम भनेर दही खानु पनि बिर्सिसकेको छ यसलाई खेलाएर बस्दाखेरि। अनि अब चाहिँ यसलाई खाना बनाएर खुवाउँछु अनि बेलुकाको मेरो खानाहरू बनाउने छु। मैले भिडियो खिचेको, यसले यताबाट देखेँ, अगाडिबाट देखेँ, फ्रन्टबाट देखेर छक्क परेर हेर्दैछ। ओइ बदमास, बदमास। अहिले चाहिँ बेलुकाको 7:30 भएको छ। यो चाहिँ अहिलेसम्म सुतेको छैन। अघि हामी 3 बजे उताबाट दिदो खाँदाखेरि खेल्दै आए, आउँदाखेरि बाटोमा निदाएकोदेखि यो सुतेको छैन। अनि हामी चाहिँ खाना बसालिसकेको छौँ। अनि यहाँ माछा पनि पोलेको छ, के साके तिनवटा पोलेको छ। अनि बेलुका चाहिँ कोमाचुना र अन्डा पकाउने अनि स्याकेसँग खाने। बुदनीको पनि छ मोटोको, यसले नगर्न छ। यसले चाहिँ एउटा पेट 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 पिटे पिटे गर्छिन्। यो चाहिँ भोलिपल्टको भिडियो हो। हिजो चाहिँ भिडियो बनाइरहेको थिएँ। भिडियोको अन्त्य गर्नुभन्दा अगाडि नै छोरीलाई सुताएको, म पनि त्यतै निदाएछु। अनि राति 12 बजे छोरीको पापा मोटो आउँदाखेरि पो अनि झसङ्ग भयो, अनि भिडियो पनि टुङ्ग्याउन पाएको थिएन। अनि आज चाहिँ हामी कहीँ पनि निस्केनौँ, कहीँ गएनौँ। जिदो खान पनि अब आज त त्यस्तो प्रोग्रामहरू केही पनि हुँदैन, खेल्ने मात्र हो। अब खेल्ने घरमै खेलौँ भनेर हामी चाहिँ कहीँ गएको छैन। छोरी चाहिँ यहाँ छिन्, यो चाहिँ न्यु मात्रै खोज्छिन्। आँखामा फेरि यहाँ पनि रातो पारेछ, अघि नै कुचु कुचु गर्दै थियो, रातो न रातो बनाएछ। के गर्छ गर्छ यो मान्छे, नाकतिर पनि घाउ बनाएछ। अनि यहाँ बुक हेरेर खेलौँ भनेर। अनि हाम्रो छोरीको चाहिँ जन्म दर्ता आएको छ। अनि अस्ति पासपोर्ट र जन्मदर्तासँग अप्लाई गरेको, पासपोर्ट टाइम लाग्छ नि त, अब कति महिना आउँछ। जन्मदर्ता चाहिँ आएको थियो, तर यहाँ एड्रेस मिस्टेक भएछ। एड्रेस म भन्दा पनि यो हामी छोरी जन्मेको ठाउँ चाहिँ यो के अरे साकाइचो भन्ने यो ठाउँ हो, तर यहाँ चाहिँ साकाई, नेपालीमा चाहिँ साकाइचो अनि इङ्ग्लिसमा चाहिँ साकाइमाची लेख्दैछ। हुन त अब जापानिजमा लेख्दाखेरि खान्जी चाहिँ सेम हुन्छ, एउटै खान्जी हो। उस भयो भने ओयोमी कुयोमी हुन्छ नि त, अनि त्यसमा चाहिँ माची भएछ। अब केही फरक पर्दैन होला। अब यो चाहिँ पछि नेपाल गएको बेलामै सोचेँ होला भन्ने कुरा आयो। अनि अब चाहिँ हामी छोरीसँग खेल्नेछौँ। हिजोको भिडियो टुङ्ग्याउन नपाएको भएर अनि अलिकति बनाऊँ भनेर हो। अनि कसले अन्तिमसम्म हेरिदिनुहुन्छ, धन्यवाद भन्न चाहन्छु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। धन्यवाद, बाई बाई।